साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनबाट भिडियो कसरी सेयर गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनबाट भिडियो सेयर गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि योलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनबाट भिडियो कसरी सेयर गर्ने। ल साथीहरु अब लागौं भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनबाट भिडियो सेयर गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनबाट भिडियो सेयर गर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ टिकटक आइडीको प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो टिकटक एप्लिकेसनको प्रोफाइलमा आइसकेपछि के गर्नुहोला, टिकटक एप्लिकेसनबाट भिडियो सेयर गर्नको लागि साथीहरु तपाईले आफ्नो जुन भिडियोलाई सेयर गर्नको लागि चाहनुहुन्छ नि त्यो भिडियोको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो यो भिडियोको माथि क्लिक गरिरहेको छु, तपाईले पनि क्लिक गर्नुहोला। भिडियोको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि त्यो भिडियो चाहिँ प्ले भइहाल्छ। प्ले भइसकेपछि के गर्नुहोला, त्यो भिडियोलाई सेयर गर्नको लागि साथीहरु तपाईले यहाँ चाहिँ थ्री डटको अप्सन छ नि, यहाँ चाहिँ थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। थ्री डटको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा अप्सनहरू रहिहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, आफ्नो साथीहरुको टिकटक आइडीमा भिडियो सेयर गर्नको लागि साथीहरु तपाईले जुन पनि साथीहरुको टिकटक आइडीमा भिडियो सेयर गर्नको लागि चाहनुहुन्छ नि त्यो साथीहरुको टिकटक आइडीको माथि क्लिक गर्दै जानुहोला। क्लिक गर्दै जानुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ सेन्ड भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सेन्ड भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेन्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेन्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक एप्लिकेसनबाट भिडियो सेयर भइहाल्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा टिकटक एप्लिकेसनबाट साथीहरुको टिकटक आइडीमा भिडियो सेयर गर्न सक्नुहुन्छ। भिडियो सेयर गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा टिकटक एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास तपाईले भिडियो नि आफ्नो मोबाइल फोनमा टिकटक एप्लिकेसनबाट भिडियो सेयर गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले भिडियो नि आफ्नो मोबाइल फोनमा टिकटक एप्लिकेसनबाट भिडियो सेयर गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भनेर राख्नु जानुहोला। अनि तपाईले मेरो युट्युब च्यानल नै आउँदै हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई पनि सेयर गर्नु होला। ल साथीहरु आजको यति नै थियो, बाई।